साउदी अरबमा रहेका लाखौं ऊँटहरूले अब पासपोर्ट पाउँदैछन्। यो खबर सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। साउदी अरब ऊँटलाई पासपोर्ट दिने विश्वकै पहिलो देश बनेको छ। अब साउदी अरबका करिब 22 लाख ऊँटहरूले आफ्नै पासपोर्ट बोक्नेछन्, किनभने साउदी सरकारले देशमा रहेका ऊँटहरूका लागि आधिकारिक डिजिटल पहिचान प्रणाली सुरु गरिसकेको छ, जस अन्तर्गत त्यहाँका हरेक ऊँटलाई एउटा हरियो पासपोर्ट दिन सुरु गरिएको छ। ऊँटलाई दिइने उक्त पासपोर्ट विशेष हुनेछ। त्यसमा देशको शाही चिन्ह र ऊँटको तस्बिरको सुनौलो छाप हुनेछ। ऊँटलाई दिइने पासपोर्टमा मान्छेको झैँ औँठा छाप हुन्छ त? होइन, त्यसमा सम्बन्धित ऊँटको बारेमा विभिन्न विवरण हुनेछन्। उसको स्वास्थ्य अवस्था सम्बन्धी जानकारी राखिनेछ। साथै ऊँटको मालिक को हो भन्ने विवरण पनि पासपोर्टमा लेखिनेछ। देशमा रहेका सबै ऊँटलाई पासपोर्ट दिने अभियान साउदीले किन थाल्यो होला, यो जिज्ञासा उठ्न सक्छ। साउदी अरबको वातावरण, जल तथा कृषि मन्त्रालयका अनुसार पासपोर्ट वितरणले ऊँटको राम्रो हेरचाह, अवैध व्यापार नियन्त्रण र रोग नियन्त्रणमा सहयोग पुर्याउने विश्वास छ। साथै यो कदमले ऊँट पालनलाई व्यवस्थित पनि बनाउनेछ। यसैगरी देशभरका ऊँटहरूको एउटा भरपर्दो डिजिटल डेटाबेस तयार गर्न र ऊँटहरूको सही तथ्याङ्क राख्न समेत यो कदम निकै फलदायी हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, सन् 2024 को तथ्याङ्क अनुसार साउदी अरबमा करिब 22 लाख ऊँट छन्। ऊँटहरू साउदी अर्थतन्त्रका खम्बा नै हुन् भन्दा फरक पर्दैन, किनकि ऊँटले साउदीको अर्थतन्त्रमा वार्षिक 2 अर्ब रियालभन्दा बढी योगदान पुर्याउँछन्। दुध, मासु व्यापार र पर्यटनमा ऊँटको ठूलो भूमिका छ। ऊँट साउदी अरबको राष्ट्रिय प्रतीक पनि हो। त्यहाँ ऊँटहरूको सौन्दर्य प्रतियोगिता तथा विभिन्न प्रदर्शनीहरू आयोजना गरिन्छ, जसमा विजेता ऊँटले लाखौं पुरस्कार पाउँछन्। साउदीमा राष्ट्रिय दिवस र ऐतिहासिक अवसरहरूमा ऊँटको उपस्थिति अनिवार्य हुन्छ। साउदी अरबमा ऊँट केवल जनावर मात्र होइन, यो त संस्कृति, अर्थतन्त्र र पहिचानको हिस्सा हो। ऊँटलाई पासपोर्ट दिने यो कायदा तपाईलाई कस्तो लाग्यो? कमेन्ट लेख्न नभुल्नुहोला।